नदुख्ने त होइन साथी हो, दुख्छ मलाई पनि। एक पछि अर्को आक्रमण, एक पछि अर्को प्रहार, नदुख्ने त होइन साथी हो, दुख्छ मलाई पनि। निरन्तरताको प्रहारले लखतरान भएको छु, छाती छिया छिया भएको छ, तीर गाडिएको छ मनमा, देखिरहेको छु, बगिरहेको छ रगत, मलाई थाहा छ, पीडा छ, घाउ छ, थाहा छ, त्यही घाउमाथि फेरि अन्य प्रहारहरू आइरहन्छन्, भइरहन्छन्, तर मलाई थाहा छ, तर ढल्ने छुट छैन, लड्ने छुट छैन। हामीले सपना देखेका छौँ, सपना हामीले आफ्नो व्यक्तिगत जीवनका लागि देखेका होइन, यो देशको जीवनका लागि देखेको हो, यो समाजको जीवनका लागि देखाएको हो। मलाई सकाउने हर प्रयासहरू भइरहेका छन्, तर सत्ताले बुझेन। शरीरलाई थुन्न सकिन्छ तर विचारलाई कहिल्यै होइन। म त एउटा मान्छे हुँ, तर मेरो विचार त्यो त लाखौँ आवाज हो, त्यो आवाज थाक्दैन, झुक्दैन र कहिल्यै मरेको हुँदैन। आज म अन्यायको सामना गरिरहेको छु, तर म दोषी होइन। मेरो आरोप भन्ने सत्य बोल्नु र जनताको पक्षमा उभिनु हो। मेरो अपराध भनेको सत्य बोल्नु र जनताको पक्षमा उभिनु हो। म अन्तिम साससम्म लड्नेछु, धोका होइन, न्यायको निम्ति। र याद राख, साँचो विचारलाई जेलले रोक्दैन, प्रतिशोधले हराउँदैन र सत्ताले कैद गर्न सक्दैन। तिमी मलाई सकाउन सकौला, तर मेरो विचारलाई त्यो त आज पनि बोलिरहेको छ र भोलि झन चिच्याउने छ भन्नुहुन्छ साथीहरू रबि लामिछाने। रबि लामिछानेको विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचार राख्दै धेरै माससम्म यो भिडियो पुर्याउन सबै साथीहरूले प्रयास गरिदिनु होला है त साथीहरू।